भाइ बहिनी हो, आज हाम्रो रिभिजनमा रिभिजन क्वेसन यहाँ सोद्धाखेरि मोडल क्वेसनको एउटा बाइभेरिएट खाले लङ क्वेसनमा आउने खाले एउटा क्वेसन रिग्रेसन कोरिलेसन रिग्रेसनबाट model question number 18 number हामीले अब आज गर्दैछौँ है। यसमा चाहिँ हामीलाई यहाँ दिएको छ दुईटा भेरिएबल दिएको छ। एउटा भेरिएबल भनेको यहाँ दिएको छ एडभर्टिजमेन्ट, अर्को सेल्स दिएको छ रेभिन्यू, सेल्स रेभिन्यू। हामीले यसमा चाहिँ कुनलाई एक्स मान्ने कुनलाई वाइ मान्ने भन्दाखेरि कुन चाहिँ डिपेन्ड गर्छ, सेल्स डिपेन्ड गर्छ कि होइन। हाम्रो क्वेसनमा यहाँ प्लिज यहाँ पहिला दिएको चिजलाई मानौँ। एकातिर हाम्रो दिएको छ लेट एडभर्टिजमेन्ट दिएको छ एउटातिर एडभर्टिजमेन्ट, let advertisement be x हामीले मान्दाखेरि है, किनकि यो चाहिँ के हो भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल हो। अर्को चाहिँ हामीले मान्दाखेरि अर्को के छ अरे sales revenue, and sales revenue be Y। यसरी हाम्रो यहाँ चाहिँ क्वेसनमा हामीले मानियो। मान्दाखेरि यो एक्स कुनलाई मान्ने वाइ कुनलाई मान्ने भन्ने त्यस्तो ठ्याक्कै यो चाहिँ बिबिएस फर्स्ट इयरमा त्यस्तो यही नै मान्नुपर्छ भन्ने त छैन, तर जानेर राम्रोसँग मान्ने चाहिँ हो भने, जानेरै मान्ने हो भने डिपेन्डेन्ट जुन डिपेन्ड गर्छ नि त्यसलाई वाइ मानेको राम्रो हुन्छ हाम्रो। त्यही भएर यहाँ चाहिँ हामीले सेल्स चाहिँ डिपेन्ड गर्छ कि होइन, त्यो हामीले चाहिँ कति खर्च गरियो त्यसमा चाहिँ हाम्रो के हुन्छ, सेल्स डिपेन्ड गर्छ भन्ने कुराले अब हाम्रो यहाँ सेल्स चाहिँ वाइ मानेको छ। अब यो क्वेसनमा हामीलाई सोधेको कुराहरू from the following bivariate frequency table find out, त्यहाँ हामीलाई सोधेको छ नम्बर 1 मा हामीलाई यहाँ चाहिँ यिनीहरू बिच सम्बन्ध कस्तो छ भनेको मतलब कोरिलेसन सोधेको हो, कोरिलेसन सोधेको छ आर, एउटा कुरा यो कोरिलेसन सोधेको रहेछ। त्यसपछि अर्को कुरा अनि हाम्रो यहाँ चाहिँ यो हाम्रो चाहिँ एउटा भ्यालु चाहिँ 100मा दिएको रहेछ हाम्रो यहाँ, यो चाहिँ हाम्रो यसलाई 100मा दिएको छ, यहाँ लेख्न अलिकति बिर्सियो है। एडभर्टिजमेन्ट 100मा रहेछ। यसै गरी अर्को चाहिँ सेल्स फेरि हाम्रो फेरि क्वेसनमा यहाँनिर यो पनि एकदम ध्यान दिनुपर्ने कुरा हो, 1000मा छ, यसले धेरै फरक पार्छ है। यो कुरा सधैँ हाम्रो धेरै जसो इक्जाममा आएको खालको हाम्रो चाहिँ कस्तो खालको प्रश्न आएको छ भन्दाखेरि यो पनि 1000 यो पनि 1000 भएको भएर खासै केयर गरिएको छैन कि त्यसमा चाहिँ खासै केयर गर्नुपर्ने ध्यान दिनुपर्ने जस्तो छैन। तर आज एउटा भेरिएबल 100मा छ, अर्को भेरिएबल फेरि 1000मा छ। यस्तो बेलामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो हाम्रो एक्स हो, एक्स भन्ने चिज 100मा छ, हामीले फेरि सेल्सलाई वाइ मानेछौँ, यो फेरि आज 1000मा छ। त्यसपछि सोधेको कुरा के छ भन्दा test the significance, significant test पनि यो क्वेसनमा सोधेको छ, सिग्निफिकेन्ट टेस्ट पनि गरौँला। त्यसपछि अर्को छ also estimate sales, estimate sales, sales अनुमान गर्नुहोस् वाइ को भ्यालु कति हो एस्टिमेट गर्नुहोस्। वेन, जब कि हाम्रो यहाँ क्वेसनमा दिएको छ when advertisement expenses हाम्रो खर्च प्रचारमा हाम्रो खर्च चाहिँ कति भएको छ भन्दाखेरि यो चाहिँ एक्स हो, यो चाहिँ दिएको एक्स हो, एक्स चाहिँ हाम्रो 40,000 खर्च भएको छ अरे। 40,000 खर्च गर्दा है, 40,000 रुपियाँ हामीले खर्च गर्दाखेरि कति सेल्स हुन्छ त भन्ने कुराको एस्टिमेट गर्ने हो कि। अब यहाँ यसमा अब हामीले बाइभेरिएट टेबल सबभन्दा पहिला सुरुमा हामीले स्केल लिएर बाइभेरिएट टेबल तयार गर्न आवश्यक छ। क्यालकुलेसन अफ सम भ्यालु, हामीले अब यहाँ सम भ्यालु क्यालकुलेट गरौँ बाइभेरिएट टेबलबाट है। सम भ्यालुज हामीले यहाँ स्पेस एकदम हाम्रो यो नअट्ने खतरा हुन्छ, हामीले पुराका पुरा स्पेस लियौँ, 1 2 3 4वटा लाइन लिनुपर्छ सुरुमा।
कपीको चारवटा लाइन लिएर गर्दाखेरि हाम्रो यहाँ अटाउँछ। यसरी मैले चारवटा लाइन लिएँ। अनि त्यसपछि सुरुमा अब हामीले यहाँ चाहिँ सुरुमा एउटा रातो लाइनलाई पनि एउटा लाइन मान्दाखेरि हामीले यहाँबाट फेरि अब लिने क्वेसनमा कतिवटा छ भन्दा 1, 2, 3, 4, 5वटा क्लास। हाम्रो यो साइडतिर पनि 5वटा क्लास छ अनि यो साइडतिर पनि 5वटा क्लास छ। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि पाँच पाँचवटा एकछिन डिस्टर्ब भयो यहाँ प्लिज के को। त्यसपछि हामीले यहाँबाट लाइन लिँदाखेरि हामीले कहाँसम्म लिने भन्दाखेरि क्वेसन चाहिँ 5वटा छ है, त्यसपछि फेरि 4वटा थप्नुपर्छ भनेपछि 9वटा र 9वटा कलम पुग्नुपर्छ। हेर्नु होला यहाँ मैले यहाँ तान्दैछु प्लिज, यहाँको धर्को तानेको स्टाइल पनि हेर्नु होला। यो त डब्बा भइहाल्यो। त्यसपछि यहाँबाट 1 2 3 4 5 यहाँसम्म क्वेसन हो। अब 4वटा 1 2 3 4 यहाँसम्म लिनु होला। यसै गरी यहाँबाट पनि यस्तै गरी ट्याक्क सेम जति यो तानिएको छ त्यति नै लिनु होला। ल यतापट्टि लिइयो। अनि यहाँबाट हामीले जहिले पनि यता 4 लाइनमा अब यसलाई हामीले यहाँबाट चाहिँ स्केल यहाँबाट चाहिँ एउटा स्केलिङ गर्दाखेरि धर्को तानियो। अब हामीले के गर्नुपर्छ, यहाँबाट पनि हेर्नुहोस्। अब यहाँ पनि यता 1 2 3 4 5 यहाँसम्म क्वेसनै हो। हेर्नुहोस् यहाँसम्म क्वेसनै हो, यहाँसम्म क्वेसनै हो है। यहाँसम्म मैले एकछिन यहाँ तपाईँहरूलाई यहाँ टिक लगाएको, यहाँसम्म त क्वेसनै हो। भनेपछि त्यसपछि पनि 1 2 3 4वटा स्टेप छ। यहाँ पनि अब के हुनु पर्यो, 9वटा हामीलाई यहाँबाट 9वटा 5वटा त क्वेसनै छ, त्यसपछि पनि 4 लाइन चाहिँ अट्नुपर्छ। भनेपछि हामीले एउटा अन्दाज गरौँ, 1 2 3 4 5 6 7, अलि अटेन भनेपछि त्यही अनुसारको हामीले चाहिँ यहाँ तयार गर्नु पर्यो है। 1 2 3 4 यहाँसम्मबाट 1 2 3 4 5, ठिक छ। हामीले यतिमा 5वटा चाहिँ लाइन अट्नुपर्छ यहाँ। अब हामीले यसपछि यहाँबाट सट्टै यहीँसम्म तान्नु पर्यो है, किनकि यहाँ मैले 5वटा मैले चाहिँ लाइन 1 2 3 4 5, ठिक छ। अब यहाँबाट हामीले 1 2 3 4वटासम्म यहाँ चाहिँ हामीले अटाउनु पर्छ है यसरी। अब हामीले यहाँबाट नै प्लिज 1 2 अब 5वटाबाट त हामीले यहाँबाट तान्नै पर्यो होइन। यहाँबाट हामीले 5औँ, किनकि यहाँसम्म त क्वेसनै हो, 5 स्टेप त क्वेसनै छ, यहाँसम्म स्टेप त तान्नु होला है। त्यसपछि पाँचौँ पछि छैठौँ तान्नु होला, छैठौँले प्याक गर्नुहोस्, छैठौँले प्याक गर्नुहोस् यसरी। यहाँ पनि के छ भन्दाखेरि 5वटा पछि छैठौँले प्याक गर्नु होला, छैठौँले यसरी चाहिँ यसरी छैठौँ नम्बर लाइनले क्लोज गर्नु होला यो सम भ्यालुको लागि। यसरी हामीले तानियो। त्यसपछि अब हामीले यसलाई बन्द गरौँ प्लिज, यसलाई अब हामीले बन्द गरौँ। यो चाहिँ बन्द गर्दाखेरि यसलाई बन्द गरौँ है। यहाँ मैले बन्द गरेँ, अब यसलाई पनि बन्द गरौँ। यसै गरी हामीले यसलाई पनि यहाँ चाहिँ यो लास्ट लाइन पछि यहाँ चाहिँ क्लोज गरौँ यसलाई। यो चाहिँ हाम्रो डब्बाको क्लोजिङ हो, योभन्दा ठुलो डब्बा हुँदैन। यहाँनिर हामीले क्लोज गरियो। अब तपाईँहरूले यसलाई चाहिँ यो फुल राउन्ड चाहिँ भयो। अब यहाँभित्र पनि कोठाहरू त छ नि त। अब यता 9वटा कोठा, यता 9वटा। हजुर, अब यहाँ कुन चाहिँ हो अब थाहा छैन है, मैले यहाँ त्यो हेरेको छैन। मोडल क्वेसनको कति हो यार यो? सेट बी हो। ल ठिक छ। हामीले यहाँबाट अब धर्को कहाँसम्म तान्ने भन्दा यहाँसम्म तान्ने है हाम्रो क्वेसनसम्म। त्यसपछि अर्को धर्को तान्ने प्लिज। यो पनि यहाँबाट कहाँसम्म तान्ने भन्दाखेरि क्वेसनसम्म तान्ने, यहाँसम्म तान्ने है। त्यसपछि तान्न पाइन्न। यतापट्टि पनि यसै गरी ठ्याक्कै कहाँसम्म तान्ने भन्दाखेरि 5वटा लाइनसम्म, 1 2 3 4 5 सम्म तान्ने, यताबाट पनि यस्तै गरी 5 सम्म तान्ने। ल हेर्नुहोस्, अब हाम्रो क्वेसन अनुसार हामीले यसलाई अब यतापट्टि हामीले सेल्स मानेको छौँ, यतापट्टि सेल्स दिएको छ, सेल्स रेभिन्यू भनेको छ। अर्कोतिर फेरि हाम्रो यहाँ चाहिँ अक्षर चाहिँ अट्दैन, एडभर्टिजमेन्ट यहाँ मैले नअटे पनि यसरी लेखेको छु प्लिज है, यहाँ अक्षर अटेको छैन। एडभर्टिजमेन्ट, यता सेल्स रेभिन्यू, सेल्स रेभिन्यू। अब यहाँ प्लिज अब हामीले यहाँभित्रमा अब हामीले चाहिँ पाँचवटा, हाम्रो यहाँ चाहिँ पाँचवटा त क्लास अटाउनु पर्यो, एउटा भयो बल्ल है। यसै गरी दुईटा, तिनटा, चार, पाँच, कुनै अलिकति मसिनो कुनै अलिकति मोटो हुनसक्छ, तर धेरै फरक नपरोस् प्लिज। अनि यसको पनि यहाँबाट त अझै यसरी हामीले हाम्रो यहाँसम्म भयो। ए हेर्नुहोस् त, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटामा त क्लोज भयो होइन, यहाँसम्म त क्वेसन हो। फेरि त्यसपछि नि 1 2 3 4 स्टेप चाहियो। यहाँ पनि अब यस्तै गरी सेम सेम यसै गरी 1 2 3 4 5 सम्म त भयो। अब यसपछि पनि फेरि 1 2 3 4 5 भयो। अब त्यसपछि हाम्रो 4 1 2 3 4, ठिक छ। यसलाई पनि हामी लाइन तानौँ प्लिज। यसलाई तान्दाखेरि पुरै होइन है, यहाँसम्म हाम्रो फाइनल हो। यसको तान्दा पनि पुरै चाहिँ होइन नि, फेरि पुरै तान्ने, यसलाई पुरै तान्दाखेरि रफ हुन्छ। बस हाम्रो यो टेबल चाहिँ हामीले बनाएर सकियो है, यो टेबल हाम्रो सकियो। अब यहाँ चाहिँ हाम्रो सेल्सतिर दिएको भ्यालुहरू कति कति रहेछ, सेल्स रेभिन्यू हाम्रो थाउजन्डमा रहेछ, यो थाउजन्डमा छ है प्लिज, यो थाउजन्डमा छ। यो फेरि सेल्स रेभिन्यू थाउजन्डमा हो, यो हामीले ध्यान दिनुपर्ने कुरा एकदमै हामीले भनेको पनि छौँ, सेल्स रेभिन्यू थाउजन्डमा छ। यतापट्टि अर्को फेरि हाम्रो एड फेरि हाम्रो हन्ड्रेडमा छ, एडभर्टिजमेन्ट हन्ड्रेडमा छ है। त्यसपछि सेल्स 0देखि 50 है, 50बाट 100, त्यसपछि 100बाट 150, 150बाट 200, यहाँ अक्षर नअट्ने जस्तो कति खतरा भएछ, 200बाट 250, नअटेको भए हामी तल पनि लेख्न सक्थ्यौँ है। यसै गरी यतापट्टिको फेरि के छ, 0देखि 40 है, 40बाट 80, अलिकति यसको लागि पाना ठुलो भइदिएको भए अझै बुझाउन सजिलो हुन्थ्यो। 80देखि 120, 120बाट 160, 160बाट 200, यसरी हाम्रो यो चाहिँ भयो है। अब हाम्रो यहाँ भ्यालुहरू दिएको हेर्नुहोस् प्लिज। यो हामीले चाहिँ यसलाई हामीले एक्स मानेको छौँ, एडलाई, एडभर्टिजमेन्टलाई हामीले एक्स मानेको छौँ, अनि सेल्सलाई चाहिँ हाम्रो वाइ मानेको छौँ यहाँ। अब क्यापिटल एक्सलाई हामी यहाँ स्मल एक्स मानौँ, क्यापिटल वाइलाई स्मल why मानौँ है। हाम्रो यहाँ अलिकति फिगर प्लिज सानो भयो, यहाँ मैले फोटो खिच्दाखेरि अलिकति जुम गरौँला।
हैन। यसरी हामीले क्यापिटल एक्सलाई स्मल एक्समा कन्भर्ट गर्ने, पछि हामीले वाइलाई फेरि स्मल वाइमा कन्भर्ट गरौँला। यसलाई हामी एक्स र वाइ नभनेर यु र भी पनि भन्न पाइन्छ। Mid value please, mid value 0 देखि 50 को मिड भ्यालु के हुन्छ? 25। त्यसपछि 50 देखि 100 को मिड भ्यालु 75, त्यसपछि 125, मिड भ्यालु 175, यसको मिड भ्यालु 225 मिड भ्यालु भयो। यसै गरी 0 देखि 40 को मिड भ्यालु 20, 60, 100, 140, 180 भयो है। अब हामीले यसमा चाहिँ हामीले यहाँ चाहिँ एउटा कुरा मान्नुपर्छ के स्मल एक्सलाई हामी x minus assumean divide by class interval कसको एक्सकै लिने। यसरी के हुन्छ त्यहाँ भन्दाखेरि अर्को फेरि हामीले सिमिलरली यसै गरी वाइ फेरि के गर्ने, y minus assumean of y divide by class interval of y। दुईटैमा हामीले कुनलाई मान्ने, एक्समा हामीले मान्दाखेरि, एक्समा हामीले एजुमिन मान्दाखेरि 20 देखि 180 सम्म बिचको के छ 100लाई मान्दा राम्रो, 100लाई मान्नुपर्छ है। त्यसपछि क्लास इन्टरभल अफ एक्स भन्दा 0 देखि 40 को क्लास इन्टरभल हेर त यहाँ ग्याप कति छ, 40 40 को ग्याप छ। यसै गरी वाइमा मान्दाखेरि वाइ माइनस यसको बिचकोमा के छ 125 छ, यसको एजुमिन यसको 125 छ। क्लास इन्टरभल फेरि यसको 50 देखि 100, 100 देखि 150 भएपछि के हुन्छ 50। यसरी हामीले मानियो। अब हामीले के हुन्छ भन्दाखेरि अब यक्समा जाऊँ न, अब 20 20 सबभन्दा पहिला सुरुमा 20, एक्सको भ्यालु सुरुमा कति छ 20 माइनस 100 सरी, त्यसपछि के हुन्छ माइनस, यहाँ चाहिँ के भयो नेगेटिभ भ्यालु आएन र 20 माइनस 100 भनेको के हुन्छ माइनस 80 अपन 40 माइनस 2। फेरि यसै गरी फेरि अब हामीले 60 को टर्न आयो, 60 माइनस 100 40, त्यो पनि माइनस 40 होइन, डिभाइड बाई 40 माइनस 1। पालो आयो 100 को टर्न आयो, 100 माइनस 100 0। यसै गरी 140 मा के हुन्छ 140 माइनस 100 40 डिभाइड बाई 40 1। यसै गरी 180 मा 100 घटाउँदा के हुन्छ त्यसमा 180 माइनस 100 भनेको 80 डिभाइड बाई 40 भनेको 2 आयो। यता पनि यस्तै गरी आउँछ सेम सेम यसै गरी 25 minus 125 means minus 100 divide by 50, minus 100 लाई डिभाइड बाई 50 गर्दा माइनस 2, यसै गरी यहाँ माइनस 1 आउँछ, सेम प्रोसेस गर्दा 0 आउँछ, यो 1 आउँछ, यो 2 आउँछ। अब हाम्रो क्वेसन सार्दाखेरि यहाँ चाहिँ हामीलाई दिएको हेर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन दिएको छ सुरुमा के छ 12 छ। अब यो बक्समा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लेख्दाखेरि यो बक्समा ठुलो होइन कि टक्क यहाँ चाहिँ हामीले 12 लेखौँ कि है, यहाँ हामीले 12, किनकि यहाँ अलिकति काम छ त्यस कारणले मैले एरिया छोडेको। 12 पछि कति छ 6 छ, त्यसपछि कति छ 8 8 छ, त्यसपछि ड्यास छ, त्यसपछि पनि ड्यास छ। यसै गरी अर्को लाइनमा हेर यहाँ 2 छ, त्यसपछि आएर यहाँ 18 छ, त्यसपछि आएर यहाँ 4 छ, त्यसपछि आएर 5, यो क्वेसनबाट सारेको, अरू केही छैन यहाँ 1, फेरि यहाँ ड्यास 8 10 to 4 10 to 4, यसै गरी यहाँ ड्यास 1 10 to 1 1 10 to 1, यसै गरी लास्ट अब ड्यास ड्यास 1 2 3 1 2 3। यसरी चाहिँ हामीलाई क्वेसन सारियो यहाँबाट। यहाँबाट अब यसपछि हामीले गर्नुपर्ने कामहरू के के हो है। अब यसमा चाहिँ हामीले सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ जहिले पनि यसपछिको स्टेप भनेको जहिले पनि यो फ्रिक्वेन्सीको स्टेप हुन्छ, यो फ्रिक्वेन्सीको स्टेप हो है।
यो फ्रिक्वेन्सी भनेपछि यो पनि फ्रिक्वेन्सीको स्टेप हो। फ्रिक्वेन्सी जोड्ने प्लिज, के हुन्छ यहाँ जोड्दाखेरि कति आउँछ? हाम्रो यो लाइन चाहिँ अलिकति क्लियर हुनुपर्छ है, यो फोर्थ लाइन प्लिज। मैले अलिकति यसलाई बाक्लो गराउँछु। अब यहाँ हामीले जोडौँ न, 12 है, 12 6 18 र 8 26, यो ठुलो अक्षरमा लेख्दा पनि हुन्छ 26। त्यसपछि यो 2 18 20, 20 र 10 30, त्यसपछि यो 8 10 2 24, त्यसपछि फेरि यो के छ 14 त होला, 14 है। त्यसपछिको जोड्दाखेरि 6। यसै गरी यतापट्टि जोडौँ अब 12 12 2 14, त्यसपछि छैन यहाँ 14, त्यसपछि 6 14 र 18 32 1 33, त्यसपछि 8 4 12 22 फेरि 33, त्यसपछि 5 र 6 11 11, त्यसपछि 6 7 8 9। ल अब यहाँ हामीले यन भन्ने भ्यालु आउने भयो कि यहाँ यन भन्ने भ्यालु चाहिँ कति आयो थाहा छ? जोडौँ त, दुवैतिरबाट जोडौँ त के आउँछ? 100 100 है। यताबाट जोड्दा पनि 100, यताबाट फ्रिक्वेन्सीको टोटल जोड्दा पनि 100। यहाँसम्म ठिक छ। अब के गर्ने थाहा छ? अब हामीले काम चाहिँ गर्दाखेरि, यो चाहिँ के हुन्छ? फ्रिक्वेन्सी मल्टिप्लाई विथ यो एक्स हो भनेपछि यतापट्टि एफएक्स हुन्छ, यो एफएक्स स्क्वायर हुन्छ, यो सधैँ एफएक्सवाई हुन्छ। यतापट्टि अब यो एफएक्स को लाइन हो भने यो के हुन्छ होला? यो एफवाई हुन्छ, यो एफवाई स्क्वायर हुन्छ, यो एफएक्सवाई हुन्छ सधैँ है। हाम्रो यहाँतिर के मानेछौँ? सेल्सलाई वाई मानेछौँ। यो वाई हो भनेपछि यतापट्टि एक्स हुन्छ। हामीले यसलाई के मानेछौँ? एक्स मानेछौँ भनेपछि यतापट्टि के हुन्छ? वाई हुन्छ। अब हामीले काम गरौँ, 26 26 इन्टु 26, यहाँ हेर 26 इन्टु 2 माइनस 52, माइनस 52 इन्टु 2 104, 30 को टर्न आयो, 30 इन्टु 1, हेर त्यहाँ 30 इन्टु यफ इन्टु यक्स हो गरे, यक्सको लाइन त यो हो गरे होइन, 30 इन्टु माइनस 30, फेरि 30 माइनस 30 को फेरि माइनस 1सँग मल्टिप्लाई 30, 24 को 0सँग मल्टिप्लाई 0, यो पनि 0, 14 को 1सँग मल्टिप्लाई 14 एकान 14, फेरि 14 को 1सँग मल्टिप्लाई 14 एकान 14, 6 दुना 12, 12 फेरि 2सँग हेर न FX into x, FX square भनेको के हो? एफएक्स है, यफ इन्टु हेर न यहाँ यफ, यहाँ हेर मेरो हातमा यफ इन्टु यक्स, 12 दुना 24, अब फेरि एफएक्स, फेरि एफएक्स इन्टु एफएक्स भनेको त 12, 12 12 इन्टु फेरि एक्स, हेर न एफएक्स भनेको 12 छ अनि एफएक्स इन्टु एक्स भनेको के हुन्छ? एफएक्स को स्क्वायर हुन्छ, एफएक्स स्क्वायर हुन्छ, अनि 12 दुना 24। जोड्ने प्लिज, के आउँछ भ्यालु जोड, यहाँ के आयो? माइनस 56 आयो, यो माइनस 56, यो 172 हुन गयो। यसै गरी अब यता पनि प्लिज जोडौँ, 14 दुना हेर त यफ इन्टु why, यो त वाइ हो नि त, यो त वाइ हो, यो फेरि यफ इन्टु why, 14 दुना 28, फेरि माइनस 28 दुना 56, 33 इन्टु 1 33, माइनस 33 इन्टु 1 33, 33 इन्टु 0 0, यो पनि 0, 11 इन्टु 1 को 11 भयो, फेरि 11 इन्टु 1 को फेरि 11 भयो, 9 दुना 18, 18 दुना 36। प्लिज जोडौँ त यो। माइनस 32, यो पनि जोडौँ त, यो पनि जोडौँ त। होइन, 172 र यो 136 होला नि यो। ल अब यो पनि आयो, यो पनि आयो। लास्ट काम हाम्रो बाँकी छ प्लिज। अब बाँकी रहेको काम भनेको हाम्रो एफएक्सवाई क्यालकुलेट गर्ने काम बाँकी रह्यो। अब हामीले एफएक्सवाई क्यालकुलेट गर्दाखेरि प्लिज जहाँ जहाँ फ्रिक्वेन्सी दिएको थियो त्यहाँ एउटा छुट्टै डब्बा बनाऊँ, 6 को नजिक एउटा डब्बा बनाऊँ प्लिज। यहाँनिर हामीले एउटा डब्बा बनाऊँ, यहाँ पनि डब्बा बनाउनु पर्छ एउटा है। यहाँ चाहिँ अङ्क छैन, यहाँ पनि छ, सरी यहाँबाट चाहिँ हामीले सुरु गर्नु पर्यो, यहाँको पनि डब्बा बिर्सिन भएन। यो फ्रिक्वेन्सी दिएको, फ्रिक्वेन्सी दिएकोमा डब्बा बनाउने, तर यहाँ छैन, यहाँ डब्बा आवश्यकता छैन। यहाँ 2 कोमा नि डब्बा बनाऊँ है, अनि 18 कोमा नि डब्बा एउटा बनाऊँ, 4 कोमा डब्बा, यहाँ पनि अङ्क दिएको भएर डब्बा चाहियो, यहाँ पनि अङ्क दिएको भएर डब्बा चाहियो। यहाँ छैन, केही पनि अङ्क छैन, मैले बनाइनँ यहाँ। यहाँ पनि डब्बा, यसरी हामीले नयाँ डब्बा बनाऊँ। यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, पर्दैन, यहाँ त छ नि। यो एफएक्सवाई, यो एफएक्सवाई निकाल्नको लागि यत्रो मेहनत गरेको। एफएक्सवाई यो बक्सबाट आउने हो। अब यो बक्समा प्लिज, यो बक्समा ध्यान दिने। अब के गर्ने हेर है, यहाँ यो बक्समा अब पुरै 0 0 भएको ठाउँमा 0 को लाइनमा त पुरै भरिदिए हुन्छ, यो 0 हो, 0 को लाइनमा त हिसाब गर्नै पर्दैन, 0 को लाइनमा पुरै भरिदिए हुन्छ प्लिज, यो जिरै हुन्छ मल्टिप्लाई गर्दा, 0सँग जेको मल्टिप्लाई पनि 0 हुन्छ। यहाँ हेर्नुहोस् त, फेरि यो पनि 0, पुरै 0, यो 0 को लाइन त पुरै 0 भयो, तर अरू त 0 हुन्न नि त, अरू त भ्यालु आउँछ नि प्लिज। अब मैले यो बक्समा भर्दैछु है, अब मैले यो बक्समा भर्दैछु, 12 को भित्री बक्समा चाहिँ के अङ्क लेख्ने, 12 को भित्री बक्समा हामीले चाहिँ कति लेख्ने, 12 इन्टु यक्स, हेर है यहाँ 12 इन्टु यक्स भनेको त माइनस 2 छ, 12 दुना 24, 24 इन्टु फेरि 2, वाइ फेरि 2 छ, एफ इन्टु यक्स इन्टु वाइ। हेरेछौ यहाँ, मैले अलिकति यहाँ नजिक लगाएर हेर्ने प्लिज। यहाँनिर के छ, 12 को बक्समा के लेख्ने, 12 इन्टु, यो त हाम्रो यक्सको लाइन हो, यो त यक्स हो, 12 दुना 24, फेरि वाइसँग नि मल्टिप्लाई गर्नु पर्यो, वाइ त यता छ, यहाँ छ, यो त वाइ हो, भनेपछि 12 इन्टु यक्स, 12 दुना 24, 24 इन्टु 2 48, माइनस, यहाँ त माइनस भनेपछि एकचोटि यो 12 योसँग मल्टिप्लाई भएको छ, एकचोटि फेरि 12 योसँग मल्टिप्लाई भएको छ, भनेपछि यो नि माइनस, यो पनि माइनस, भनेपछि हाम्रो के हुन्छ, दुईटा माइनस त प्लस भयो, यहाँ चाहिँ 48 आयो कि, माइनस माइनस प्लस भएर प्लस 48, हामीले यसलाई 48 लेखौँ। 6 को पनि यसै गरी 6 दुना 12 इन्टु 12 को 12, 8 को 0 भयो, यो पर्दैन। यहाँ चाहिँ 2 एकान 2 दुना 4, 18 को 18 इन्टु 1 1 भनेपछि 18 को 18 भयो। अनि यहाँ फेरि 5 इन्टु 1, यो त माइनस 5 पो भयो त, माइनस 5 पो भयो। अनि 1 को पनि माइनस 1 इन्टु माइनस 2 भयो, यो माइनस 2 भयो है। त्यसपछि यसमा आयो, यो पुरै 0 भयो। यहाँ आऊ अब 1 इन्टु 1 इन्टु माइनस 1 भनेपछि माइनस 1 भयो यो। त्यसपछि 10 को 0 भयो, 2 को 2 इन्टु 1 इन्टु यो 2 को 2 नै भयो, 2सँग 2 तिरै 1सँग मल्टिप्लाई भएपछि 2 को 2 नै हुन्छ। 1 इन्टु 1, 1 इन्टु 1 इन्टु 2, फेरि यहाँ 2 को 2 नै भयो। अब यहाँ आयो टर्न, 0 भइसक्यो, यहाँ छैन, यहाँ छैन। 2 इन्टु 2 4 इन्टु 1 भनेपछि 4 को 4 भयो। 3 2 जा 6, 2 जा 12, यहाँ 12 भयो।
ल भाइ बहिनी हो, हाम्रो टाइम सकिएको थियो, फेरि हामी रिजोइनमा छौँ है। यो पुरै भ्यालुहरू आयो। यो मैले यहाँ रातो अक्षरले किन देखाएको भन्दाखेरि हाम्रो यहाँ चाहिँ सेम टाइपको इङ्क भयो भने हाम्रो आँखा चाहिँ झुक्किन्छ है, त्यही भएर पजल भइन्छ भनेर रातो छक्क देखिन्छ। अब हामीले यहाँ प्लिज रातो त्यो बक्सहरू जति पनि छ नि, रातो अक्षर लेखेको अङ्कहरू जोड्नु भनेको F into X into Y, हाम्रो एफएक्सवाई आउनु हो। 48मा 12 जोड्दाखेरि कति हुन्छ? 60। प्लिज यसलाई 60 लेखौँ। यसै गरी 18 र 4 22, 22मा 7 गयो 15। यसै गरी 0को पुरै 0 0, अनि यहाँ 4मा 1 गयो 3 है। त्यसपछि यहाँ फेरि 12 र 4 16। यतापट्टि पनि अब प्लिज यसै गरी 48 र 4 जोड्नुहोस्। 48 र 4 जोड्दाखेरि यहाँ 52 हुन्छ। त्यसपछि यहाँ 30मा 1 गयो 29 हुन्छ, पुरै 0को 0 हुन्छ। अनि 6मा 5 गयो 1 हुन्छ। त्यसपछि 2 2 कट्टा 12को 12। अब F into X into Y please जोड्नुहोस् त यहाँ। यहाँ चाहिँ 94 हुन्छ। त्यसपछि यहाँ यतापट्टि पनि जोड्दाखेरि 94 हुनु पर्यो है। जहिले पनि हाम्रो के हुन्छ भन्दाखेरि प्लिज जहिले पनि यो दुईटाको भ्यालुहरू हाम्रो के हुन्छ, सेम आउनुपर्छ। यो दुईटा भ्यालु हाम्रो यो आएको 64 के अरे सरी प्लिज 94 र यो 94, 94 सिधै 94 भयो नि त, यो 2 2 4 भइहाल्छ। यसरी हाम्रो बल्ल टेबल भ्याइयो, हाम्रो टेबलको काम सकियो। बल्ल भर्खरै हाम्रो टेबलको काम चाहिँ सकियो है। अब हामीले यत्रो दुःख गरेर टेबल सकाइसकेपछि बल्ल क्वेसनले सोधेको कुराहरू गर्न सक्छौँ है। यहाँसम्म हाम्रो टेबल हो। अब हामीले यसपछि हामीले चाहिँ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब हामीले भ्यालुहरू प्लिज फाइन्ड गर्ने। अब हामीलाई सोधेको क्वेसनहरू के के हो, हामीलाई सोधेको कुराहरू मैले पाना चेन्ज गर्दाखेरि यहाँ चाहिँ तिमीहरूलाई छेकिन्छ। म यसमा चाहिँ अर्को एउटा पाना युज गर्छु। एकछिन मैले यो कपी चाहिँ।